स्वागत छ सबैजनालाई आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी एसिया महादेश यानि कि एसिया कन्टिनेन्टको बारेमा चाहिँ छलफल गर्नेछौँ। सर्वप्रथम हामीले चाहिँ यसमा धेरै कुराहरू कलेक्सन गरिरहेका छौँ र कलेक्सन गर्दा मलाई चाहिँ हजुरहरूको लाइक, सेयर, सब्सक्राइब भन्ने कुरा चाहिँदैन। हजुरहरूले चाहिँ हाम्रो भिडियोमा कमी कमजोरीहरू औँलाइदिन पर्यो अनि त्यो कमी कमजोरीहरू हामीले सुधार गर्ने भने हामीलाई चाहिँ धेरै सहज हुनेछ। किनकि अब यो भिडियो बनाउँदा हरेक कुरा पर्फेक्ट भएर आ हुँदैन होइन। अनि त्यो पर्फेक्ट नभइसकेपछि हामीले जसरी भए पनि भिडियो बनाउँदा चाहिँ अलिअलि गल्तीहरू भएको हुन्छ। त्यो गल्तीहरू चाहिँ औँलाइदिन चाहिँ म सबैजनालाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। ल, हामी सुरु गर्नेछौँ। एसिया महादेशलाई चाहिँ हामी उपनामहरूले चाहिँ के केले चिनिन्छ भने विषमताको महादेश भने एकदमै विविधता रूपमा जैविक विविधता पनि धेरै छ, भौगोलिक विविधता पनि एकदमै धेरै छ। भौगोलिक विविधता कस्तो भनेपछि अब हेर्नुहुन्छ भने त्यो तराई भन्नाले सबैभन्दा होचो ठाउँ र सबैभन्दा अग्लो ठाउँ दुवै कहाँ छ? एसिया महादेशमै छ होइन। संसारकै सबैभन्दा होचो ठाउँ पनि एसिया महादेशमा छ, अग्लो ठाउँ पनि एसिया महादेशमा छ होइन। मानवको सहर भने चाहिँ मान्छेहरू एकदमै धेरै, लगभग लगभग कति पपुलेसन छ अरे भने लगभग लगभग दुई, तिन, 4 बिलियन जति पपुलेसन चाहिँ लगभग लगभग संसारको 40% जनसङ्ख्या चाहिँ एसिया महादेशमा छ। हेर्नु है त ल। जस्तै इन्डियामा पनि 1.5 बिलियन पपुलेसन, चाइनामा पनि लगभग लगभग 1.5 बिलियन भने 3 बिलियन भयो। अनि 1 बिलियन चाहिँ इन्डोनेसिया, पाकिस्तान, बङ्गलादेश, जापान जस्ता देशहरूले ओगट्दा चाहिँ लगभग लगभग 4 बिलियन पपुलेसन हुन्छ होइन। त्यसै गरी क्षेत्रफल चाहिँ कुल क्षेत्रफल चाहिँ 29.92% संसारभरिको क्षेत्रफल ओगटेको छ। पूर्वमा चाहिँ प्रशान्त महासागर रहेको छ, प्रशान्त महासागर यानि कि पेसिफिक ओसन, र पश्चिममा चाहिँ युरोप महादेश रहेको छ होइन। अनि सबैभन्दा ठुलो देश कुन रहेको छ? चीन रहेको छ। अनि सबैभन्दा सानो देश मालदिप्स रहेको छ। त्यसै गरी सर्वोच्च शिखर भनेको के हो त भन्दा सगरमाथा 8,848.8 छ रह्यो। सबैभन्दा होचो भाग डेड सी यानि कि मृत सागर। यहाँ चाहिँ मान्छे पनि तैरिन्छ होइन, त्यो पानी धेरै भएर, पानीको ऊ भएर, नुन धेरै भएर मान्छे तैरिन्छ होइन। लामो नदी चाहिँ याङ्जे याङटाजे भन्ने चाहिँ कहाँ छ यो? चाइनामा रहेको छ। अनि लामो हिमनदी सियाचेन रहेको छ। त्यसै गरी ठुलो घाँसे मैदान, एसियाको घाँसे मैदानलाई चाहिँ स्टेपस भनिन्छ, जस्तै पम्पास, प्यारिस भन्छ होइन, अरूकोलाई डाउन भने अस्ट्रेलियाको भन्छ होइन। अनि ठुलो ताल चाहिँ क्यास्पियन सागर रहेको छ। त्यसै गरी ठुलो ज्वालामुखी चाहिँ सुमित्रा डामा भ्यान रहेको छ होइन। अनि एसिया अब डामा भ्यान चाहिँ यो सम्झिनु पर्यो, ठुलो ज्वालामुखी। त्यसै गरी अर्को रहेको छ एसिया महादेश सबैभन्दा ठुलो देश कुन हो? चीन हो होइन। एसिया महादेशको सानो देश भनेर रहेछ मालदिप्स। एसिया महादेश सबैभन्दा लामो नदी कुन हो? याङताजे भनेको छ, याङ्जे नदी होइन, चिनमा रहेको छ। यस पछाडि हामी युरोपको पनि हेर्नेछौँ र अरू देशको पनि हेर्नेछौँ। ल, आजको लागि चाहिँ यति नै है त।